भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न
हाम्रो बडीहरू आउनुभएछ टेम्पूमा, सेवारो बडी ल स्वागत छ श्रमदान स्थलमा।
सेवारो हाउ आइपुग्यौँ नि हौ, अनिखेर यहाँ नआई हुन्छ हामीलाई स्वागत छ, श्रमदान छ।
कति भाडा तिरेर आउनुभयो श्रमदान गर्नु?
भाडा त तिर्यौँ नि हदो हदो नि हो 100
भाडा ट्याक्र्याक्क तिरेर श्रमदान काम गर्नै आएको हो।
भाडा तिरेर आयौँ। अनि।
ल्याबोरेटरी स्कुलको नाम फर्काउने आज। ल बेस्ट विशेष, सुरक्षित तरिकाले काम गर्नु। ल आज शिक्षकहरू पनि हामी देखिरहेछौँ।
ल्याबोरेटरी स्कुलबाट।
हजुर, ए ल ल सरलाई स्वागत छ है श्रमदान स्थलमा।
यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत, के को लाज माटो छुन गर्व गरौँ बरु, के को लाज माटो छुन गर्व।
स्वागत गर्न चाहन्छु। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको श्रमबार। हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ।
आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ, आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ, हुन्न कुनै काम सानो स्वाभिमानी बनौँ, हुन्न कुनै काम सानो स्वाभिमानी बनौँ, हातेमालो गरौँ आज देशको लागि बढौँ, हातेमालो गरौँ आजै देशको लागि बढौँ।
सानो सानो ब्युटिफुल नानीले पनि ढुङ्गा पुटुक्क फ्यालेर जानुभयो।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आजै ढुङ्गा बोक्न भेटौँ।
दाइको फुल स्ट्यामिना भइरहेछ, रमाइलो भइरहेछ नि त है।
एक्सर्साइजको लागि भनेर रमाइलो मजा आउँछ क्या जोसमा। फेरि यस्तोमा काम गर्दा चाहिँ यो चाहिँ हाम्रो हो भनेर गऱ्यो भने क्या मजा आउँदो रहेछ क्या। सबैले आफ्नो आफ्नो पाराले गरिरहेछ नि त, अनि मजा आउँछ क्या।
हजुर, घरको लागि भने चाहिँ आँट आउँदैन नि त है यस्तो।
कहाँ घरमा कसम भाइ होइन, यो चाहिँ के हो क्या, घरमा अब त्यो आँगनमा अलिकति यस्तो कोट्याउनु ओर्नु कस्तो अल्छी लाग्छ क्या।
बरु मिस्त्री। हजुर, अलिकति हजुर,
दिदीबहिनीलाई गर्दैन गर्दैन भन्नुपर्छ होइन। अनि यहाँ चाहिँ
देशको लागि भएर होला नि दाइ, आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको लागि, घरको लागि त भरे भोलि गरौँला।
देशको लागि अलिकति हाम्रो जिम्मेवारी ठाउँको लागि गर्दा हुन्छ, बिस्तारै गर्छु।
लु मेरो बिग फ्यान भन्नुभयो, के चाहिँ हेर्नुहुन्छ मैले कस्तो भिडियोहरू चाहिँ
जे पनि बनाउनुहुन्छ तपाईँले जे जे लाउनुहुन्छ त्यो सबै हेर्छु।
हो?
टिपिराखेको हुनुहुन्छ होइन, त्यो एकदम राम्रो लाग्छ।
ए हो, 40 चाहिँ मन पर्यो।
सबै काम भन्नु न, सबै काम तर खोला नालामा नि कहिलेकाहीँ फोहोर टिपिराखेको हुनुहुन्छ, त्यो त एकदम राम्रो लाग्छ क्या।
होइन होइन सर, मान्छेलाई होइन सबैलाई मान्छेलाई अब कसैको के के राम्रो पक्ष हुन्छ नि, सबै राम्रो हुँदैन नि त, केही न केही।
त्यो पक्ष चाहिँ साह्रै राम्रो तपाईँको, अनि तपाईँको आवाज बोली मिठो छ।
हजुर धन्यवाद हजुर तपाईँहरूलाई पनि। ल ए ल ल, काम गरेपछिको माम, काम गरेपछिको माम। आजको स्पोन्सर चाहिँ को हुनुहुन्छ?
आजको स्पोन्सर अनि खोट्याङ गाउँपालिका, खोट्याङ दिक्तेल खोट्याङ गाउँपालिका, हाल चाहिँ के कतारमा हुन्छ जयेन्द्र राई।
खोटियाङ कहाँ हो त्यो भनेको? ए
अनि मासु आजको श्रमदातालाई मासु किन्ने चाहिँ धरान 15 पिण्डेश्वरी चोक निवासी हाम्रो सीता राई बहिनीको परिवारबाट यो भएको थियो, स्पोन्सर गर्नुभएको थियो आज दुईजनाको।
हजुर, होइन मलाई पनि एकजनाले हङकङबाट पठाइदिइराख्नु भएको छ कि, बुझाउनु पर्ने छ। त्यो चाहिँ अब बुटवलको मान्छे, अनि हङकङमा चाहिँ त्यो टिप्स उठाएको रहेछ क्या दोकानबाट, अनि मलाई पठाइदिइराख्नु भएको छ, यहाँ बुझाउनु पर्ने, ब्याङ्क जाने समय नभएर म पनि।
अहिले म चाहिँ उयो दिन्छु, रसिदै पाउनुहुन्छ है।
ए ए हुन्छ हुन्छ, हस् हस्।
कति सुत्नु दिनै रातै अब त उठौँ।
कति सुत्नु दिनै रातै अब त उठौँ, धरानको विकासमा एकाकार भई जुटौँ, धरानको विकासमा एकाकार भई जुटौँ। चल्दु खर्दु निशानेको त्रिवेणीमा आउनु, यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो पार्टी र त्यो पार्टी भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब, यो जाति र त्यो जाति भन्न छोडौँ अब। सल्दु खर्दु निशानेको त्रिवेणीमा आउनु।
Okay, well, hello, namaste. This is Rai Shakya back again with my new vlog. र आज श्रमबार फेरि पनि श्रमदान जानलाई आइपुगेको छु। आज बिहान फेरि पनि एसटिएस रक गार्डनकै सेरोफेरो नै हुने जानकारी पाएको छु। आज फेरि त्यहाँ जान लागिरहेको छु। र आज घाम एकदम टिलिक्क लागेको अवस्था छ, घमाइलो दिन छ। आज रमाइलो हुने भयो, घमाइलोमा रमाइलो हुने भयो। यस्तो छ है। नारायण चोकबाट खिच्दैछु, च्याट्ट खाजा खाएर जानु आँटेको, त्यही भएर यहाँ रेडी भएर हाम्रो नारायण चोकमा यो ओजिल होटल एन्ड खाजा घरमा बसेर सुक्खा रोटी ज्याम कि ज्याम हानेर जाने हो अब।
यहाँ सुन्नुहोस् है, मेरो एक्सपिरियन्स डोजरहरू
सबै भेला हुने क्रममा हुनुहुन्छ। नमस्ते, नमस्ते दिदी। अनि
नमस्ते, आराम हुन्छ सर?
एकदम म त दुई चारजना जाँदै हुन्थ्यो कि म त यहीँ हिँडिसकेँ क्या भनेर हेर्न आयो। असोज 15 गते हुन लागिरहेको दोस्रो शून्य साँझको लागि पनि सबैजना तयार हुनुहोला। हाम्रो धरानको चर्चित नेपालकै अहिले एकदम इन्टरनेसनल ख्यातिप्राप्त हाम्रो सबिन राई, अहिले नयाँ उदाउँदो गायकहरू पूर्ण राई एन्ड दाजुभाइ, त्यसै आरओएच भन्ने कलाकारका साथ हामी तिनजना, दुईजना होस्ट एकजना एक्ट्रेस देख्छौँ। टिकट दर।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ।
घमाइलो बिहानी, माथि हेरौँ चिन्डे डाँडा, सुलीकोट।
भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। यही माटोमा बगेको छ पुर्खाको पसिना र रगत, यही माटोमा बगेको छ पुर्खाको पसिना र रगत, यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत, यही माटोलाई भिजाउन हजारौँ शहीदको रगत।
यो चाहिँ हामी भानुचोकबाट सिधै उकालो आउने ठाउँ हो, लक्ष्मी चोक मासतिर। यहाँ चाहिँ चिरपन आइपुग्यौँ। यो चाहिँ अब सिधै गयो भने फुस्रे भन्ने पुगिन्छ, भने दायाँपट्टि गयौँ भने भेडाटार गइन्छ। हामी अहिले सिधै फुस्रेतिर श्रम संस्कृति पार्क, यता गयो भने चाहिँ भेडाटार। हामी सिधै।
के को लाज माटो छुनु गर्व गरौँ बरु, के को लाज माटो छुन गर्व गरौँ बरु, माटो भन्दा ठुलो धन हुन्न केही अरू, माटो भन्दा ठुलो धन छैन केही अरू। भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, भेटौँ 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 आज ढुङ्गा बोक्न भेटौँ, श्रमदानमा यो देशको माटो छुन भेटौँ, भेटौँ आज यो देशको माटो छुन भेटौँ। आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, आफ्नो बारी बाँझो राखी छिमेकीको बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ। आफ्नो बारी बाँझो राखी बगैँचा नहेरौँ, श्रम गरौँ कर्म गरौँ अरूको आशा नहेरौँ।
ए श्रमदाताहरू यसरी टेम्पू चढी चढी आउनु भएको छ, टेम्पू चढी चढी खर्च मेहनत। नमस्ते।
ओहो, हामी त स्टुडेन्ट लिएर आएको,
ए लु राम्रो, कुन स्कुलबाट आउनुभयो?
हामी ल्याबोरेटरी मेरो काम गर्ने
ए ए ए
ल हामी ल्याबोरेटरी स्कुलबाट आयौँ, यसो झलक झुलुक भरे केही भयो भने हामीतिर नि आओस्।
उहाँ त
राजेश भाइले गरिहाल्नुहुन्छ नि।
ए दाइ पनि आउनुभयो।
झलक झुलुक हाम्रो नि आओस् भरे फोटो।
बडीहरू आउनुभएछ टेम्पूमा, सेवारो बढी।
सेवारो हाउ आइपुग्यौँ नि हौ, अनिखेर यहाँ नआई हुन्छ हामीलाई स्वागत छ, श्रमदान छ।
लो लो स्वागत छ श्रमदान स्थलमा। कति भाडा तिरेर आउनुभयो श्रमदान गर्नु?
भाडा त तिर्यौँ नि हद हद अनि हो 100। अनि आज जे होस् आज गर्नुपर्छ नि त।
सबैजना आउनुभयो। शनिबार त होइन, ज्यान दिएर पनि श्रम गर्नु पऱ्यो नि।
हजुर, शनिबार त आउनै पर्छ नि, श्रम गर्नु पर्यो, नगरी त हुँदैन।
अरू बेला भरमा पेट भर्दै बस्ने, आज चाहिँ पचाउने क्या,
अनि शनिबारको दिन चाहिँ श्रम गर्ने के, अनि पचाउन लागि अनि यही भनेर आएको नि।
पचाउनुलाई। हस् हस्,
हवस्, thank you नुगेन, तपाईँलाई धेरै धेरै धन्यवाद।
नो ज्ञान नो ज्ञान, नुरी नुरी नो ज्ञान। ल हेर्नुहोस् त, यो हामी कुलो जस्तै बग्ने खोला पनि अस्ति उटपट्याङ काम गरेको थियो यसले, पुरै यहाँ पहिरै गएको थियो। हजुर हजुर, कुलो जस्तै बग्ने खोलाले पनि उटपट्याङ गरिरहेछ। आज हाम्रो ल्याबोरेटरी स्कुलको विद्यार्थीहरू पनि श्रमदानको लागि आउनु भएको छ, औजार बोकिसकेको छ सबैजना। औजार औजार।
यहाँ ब्रिफिङ हुन्छ, त्यस पछाडि हामी विभिन्न ठाउँमा काम गर्छौँ।
यसो त आज काम गर्ने आएको हो, ल्याबोरेटरी स्कुलको नाम फर्काउने आज। ल बेस्ट विसेस, सुरक्षित तरिकाले काम गर्नु, जोसमा आवेशमा आएर चाहिँ गर्ने होइन, ठिक्क ब्यालेन्स गरेर। ल नमस्ते।
हजुर नमस्ते सर,
आज शिक्षकहरू पनि हामी देखिरहेछौँ ल्याबोरेटरी।
हाम्रो आज ल्याबोरेटरी स्कुलबाट।
हजुर, ए ल ल सरलाई स्वागत छ है श्रमदान स्थलमा। तपाईँ चाहिँ आज श्रमदान कि किचनको लागि?
हजुर हामी श्रमदानमै होइन, हामी श्रमदानमै आज चाहिँ हाम्रो दुईवटा फेजमा छ।
ए
एउटा चाहिँ हाम्रो यता रक गार्डनमा पनि हुन्छ, अर्को चाहिँ हाम्रो माथि निशाने खोलामा हुन्छ।
ए
र हामी चाहिँ आज यतै रक गार्डनपट्टि नै हामी गर्छौँ आज।
सचेत धराने समूहबाट होइन त आज तपाईँ?
हजुर म चाहिँ सचेत धराने समूहको सामाजिक फाँटको प्रमुख, अनि आज चाहिँ हामी चाहिँ यतै गर्छौँ, बाँकी चाहिँ माथि जानुहुन्छ।
ए ए ए ल हुन्छ त।
हस् धन्यवाद।
सब ठिक छ भाइ।
अहिले के छ अब भिजिटरहरू कतिको आउँदैछ त हिजो आज?
आज दुईवटा अलिकति पानी परेले होला, तर जस दुईवटा बुङ चाहिँ गइरहेछ।
पानी पर्दैछ दुइटा डेली।
डेली डेली जान्छ।
शनिबार चाहिँ के थियो योपालि?
शनिबार चाहिँ अलिक बढी नै जान्छ होइन।
योपालि कति कति
योपालि चाहिँ अलिकति मन्थर भयो पानीले पर्दा, ठुलो पानी पऱ्यो।
ठुलो पानी परिरहेछ, फेरि श्रमदान पनि भएकोले त्यो थाहा पनि भएन।
अनि फेरि यो श्रमदान पनि भयो। अनि हामी श्रमदानमा आउनेहरूलाई चाहिँ हामी अब शनिबारको दिन परेको बेला श्रमदान आउनेहरूलाई चाहिँ हामी टिकट लिँदैनौँ।
ए
अनि त्यो भएर चाहिँ अलिकति अब पुनर्निर्माणको कार्य पनि भइरहेछ। अब छिटो हुन्छ यो कामहरू।
ल त धन्यवाद। श्रमदानको गीत बज्यो ब्याकग्राउन्डमा। ल कति शान्त तरिकाले बगिरहेछ यही खोला, यही खोला कहिले ताण्डव मचाएर आउँछ। घाम कति चर्को लागिरहेछ। देश बचाउने नै हो। सबैजना औजार लिएर स्थान श्रमदान स्थलतर्फ अघि बढिराख्नु। ल आजको हाम्रो बिहान के उपस्थिति भएछ श्रमदान स्थलमा। आज श्रम संस्कृति पार्क क्षेत्रको क्याबिन वाल निर्माण आज के के छ आज विभिन्न रहेछ श्रमदानको लागि। आज कुन चाहिँ हो पहिलो?
त तिम्रोमा बिहानै पो भिडाभिड भयो त हौ। नमस्ते। ल हामी चाहिँ यहाँ अहिले झाँक्री दहको दृश्य माथिबाट हेरिरहेछौँ। यहाँ झाँक्रीको पनि प्रतिमा आइसकेको छ भने यहाँ तल भ्यागुताको पा भ्यागुताको प्रतिमा पनि आइसकेको छ। र हामी यो अहिले यो पुल पनि देखिरहेछौँ। यो पुलको ठ्याक्कै माथिल्लोपट्टि यहाँ अहिले नाम शिलालेख राख्नलाई तयार भइरहेछ भने यता पनि कता थियो, यहाँ लाइट नयाँ थपिएको छ। त्यस्तै अब यतातिर पनि यहाँ नामाकरणको लागि तयारी हुँदै रहेछ। यो क्षेत्रमा चाहिँ जस्तो छ नेचुरल ढुङ्गाहरूलाई जस्तो छ त्यस्तै राखेर काम भएको छ। यो स्थलतिर कति राम्रो गरी यो विदेशबाट आएको बिरुवाहरूले सजाएको छ भने यो झाँक्री दहको लागि यहाँ नाम उद्घाटनको लागि तयारीमा यसरी पूर्ण तयारी भएछ भने हामी झाँक्री दह देख्छौँ। यो पछि यहाँबाट पैसा फ्याल्ने, ऊ त्यो मुख आ गरेर पा भ्यागुता बसेकोमा यहाँबाट पैसा फ्याल्ने छ। यहाँ चाहिँ पानी खाजा वितरण हुँदो रहेछ। अनि ढुङ्गाहरू एकदम धेरै सङ्कलन छ यहाँ भएको काममा। ल हामी चाहिँ अहिले निरन्तर एक हप्ता भयो श्रमदान भएको यो क्षेत्रमा। पहिला पहिला चाहिँ शनिबार मात्र श्रमबार भनेर श्रमदान गरिन्थ्यो भने योपालि चाहिँ एकदम यसलाई बचाउनलाई अथवा यसलाई पुनर्निर्माणको लागि एकदम तीव्र गतिमा काम भएको थियो। यो पारी हामी देख्न सक्छौँ यो सबै केबिङ वालहरू उठाइएको छ भने भित्र अहिले वाल पनि उठाइँदैछ, सिमेन्टेड वाल। यो र यो माथि खोलाको क्षेत्रमा पनि केबिङ वाल उठाइरहेको छ। यो दैनिक श्रमदाताहरू निरन्तर आएर यता भयो, तपाईँको यता तल्लो साइड भयो, सबैतिर एकदम गेबिङ वाल उठाइएको छ। हामी देख्न सक्छौँ यो दैनिक श्रमदानबाटै बनेको। बजेट छुट्याएर भने यो कहिले बनिने समय लाग्छ, बजेट छुट्टिने समय लाग्छ भने श्रमदानबाट भनेको हाम्रो एकदम न्यून रकममा यो सबै हुन यति चाँडो हुन सम्भव भयो। ल नमस्ते। औजारहरू ओसार्दै यताबाट औजार लिएर
ए खिचिराखेको हो। ए म यहाँ माथि।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
श्रमदाताहरू आउने क्रम,
पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म। पसिना बगाउँछु, दस नाम राखिआउँछु, कसैको आसमा बाँच्दिन म।
श्रमदाताहरूको आगमन भइरहेको छ।
स्वाभिमानीमा अभिमानी होइन,
ल श्रमदाताहरू सबैको हातमा औजार देख्न सक्छौँ, एकदम औजार बोकेर सबैजना ब्रिफिङको पर्खाइमा। ल सानो नानीहरू पनि
यही हो म संयमी,
सबैको हातमा औजार यसरी देश बनाउनलाई सबैको हात।
यही हो म साहसी, यही हो म वीर नेपाली, यही हो
भाइ आज श्रमदानमा आइदिएको, सबैको हातमा हतियार यसरी आफ्नो ठाउँ बनाउन विकासका लागि।
ल सबै श्रमदानमा आउनेहरू यहाँभित्र आइहाल्नुहोस् है।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ
के अरे ल सबैजनालाई हार्दिक नमस्कार छ। सबैजना एकचोटि उठिदिनु होला। त्यो पर कोमा बस्ने किन अलिक पर बस्नु भएको, यता चाहिँ नाच्नुपर्ने भएर मैले होइन। आज 2081 साल भदौ महिनाको चाहिँ 22 गतेको श्रमबार हामी फेरि पनि देशका लागि काम गरौँ भनेर देशलाई सोचेर आएको छौँ। यहाँ कोही कसैको लागि आएको होइन, सिर्फ देशको लागि आएको। न तपाईँ अर्को साम्पाको लागि आएको हो, न अर्को साम्पाको तपाईँको लागि आएको हो, सिर्फ देशका लागि हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम, हृदयदेखि सम्मान गर्न चाहन्छु। हामी धरानमा श्रमदान गर्दै गर्दै थुप्रै थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। त्यसमा अहिलेसम्म थुप्रै मानिसहरूले श्रमदान गरिसक्नु भएको छ। कोही श्रमदान गरेर विदेश गइसक्नुभयो, कोही यहीँ हुनुहुन्छ है। सबै मानिसहरूले श्रमदान गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो र त्यो मुताबिक चाहिँ नै हाम्रो श्रमदान अभियान चलिरहेको। यो जहाँ हामी उभिरहेका छौँ यो पनि हामीले श्रमदानबाटै बनाएको यो सिद्धौटा होइन। यहाँ पहिला चाहिँ छाप्रा छुप्री है, फाटेको तिरपाल के के जातिहरू यस्तो थुप्रो थियो। त्यो छाप्रा छुप्रीलाई हामीले तल व्यवस्थापन गऱ्यौँ। पारी त्यस्तै थियो है। जम्मा 11वटा सानसानो कटेराहरू छाप्रा छुप्री पसलहरू थियो। त्यसलाई चाहिँ तल हामीले welcome trust बनाएर व्यवस्थापन गरेर पारिवारिक पार्कहरू बनाएका छौँ र यो सबै हामीले श्रमदानबाट गरेका छौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ होइन, निस्वार्थ भावनाले देशका लागि गरिने कर्म है। यो श्रमदानमा विशेष गरी हामी शारीरिक काम गर्छौँ, पसिना बग्छ यहाँ, र त्यो श्रमदान अभियानले थुप्रै काम हामीले गरेका छौँ। यहाँ मैले परिचय दिइराख्नु पर्दैन होइन। यो सबै कुरा वरिपरि देखिने सबै श्रमदानले जोगिरहेको अवस्था छ। र श्रमदान गर्नका लागि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैजना, एकजनालाई पनि धन्यवाद दिएर होइन पुग्दैन हुँदैन, सबैलाई श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई धन्यवाद छ मेरो तर्फबाट। एउटा श्रमदानको तपाईँको चाहिँ अगुवाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पारिपट्टिको रक गार्डनको प्रोटेक्सनको काम सुरुमा गर्छौँ। यो केही ढुङ्गा खोलाबाटै उठाउँछौँ सुरुमा, केही ढुङ्गा यताबाट पनि तान्नुपर्ने हुन्छ होला, किनभने यही त्यो खोलाको मात्रै ढुङ्गाले पुग्दैन भन्ने लागेर हामीले ढुङ्गा यहाँ लिएका छौँ। विशेष गरी छोरा मान्छेहरू होइन, अलिकति बलियो बलियो टाइपको छोरा मान्छे, म जस्तो भन्नु मिल्दैन तर होइन, हरू चाहिँ विशेष खट्नुपर्छ, अरूले पनि गर्नुपर्छ, सकेको काम गर्ने होइन, सकेको काम गर्नै पर्छ। कोही मान्छे यहाँनिर हल्लिन र सेल्फी खिच्नलाई आएको छैन है, यसो हल्लिने एकछिन एक मिनट देखा पर्ने अनि जाने होइन, काम गरेकै हुनुपर्छ। हामी इमान्दार बन्नुपर्छ है। आफ्नो शरीरले भ्याएछौँ। अब कोहीको शरीर होइन 25 केजीको 30 केजीको ढुङ्गा उचाल्ने हुन्छ, कोहीको चाहिँ 5 केजीको उचाल्ने हुन्छ, तर सबैको शरीर एउटै नभए पनि हाम्रो इच्छा एउटै छ, यो देश बनाउने जुनुन हाम्रो छाती। त्यसले गर्दाखेरि हामी सबैले सकेको श्रम गरौँ है। म यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो अब धेरै गफ गरिरहँ भने दिन जान्छ होइन, त्यसै पनि हामी ढिलो भइराखेका छौँ। 6:30को समय दिएको, आउँदा बेला भयो, फेरि सायद मैले बोल्नै पर्यो। एकछिन नबोलिदिनु, नचल्दिनु है, गर्दाखेरि ढिलो भयो। अब हामी श्रमतिर लाग्छौँ र यहाँ मैले विशेष गरी दुईटा संस्था जस्तो समूह जस्तो होइन ब्यानर सहित पनि आउनुभएको छ। एउटा चाहिँ स्कुल छ, कुन स्कुल हो के कुन भन्नुभयो? ल्याबोरेटरी मावि धरान 8 लाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गरौँ ताली बजाएर। र विद्यार्थीहरूलाई अवलोकन गराउनु होला होइन, विद्यार्थीहरूले यसरी काम गर्नुपर्छ भन्ने छैन, बानी छैन है, त्यो छ। राम्रो सुनौँ है, भरे मिस्टेक हुन्छ फेरि। सेफ्टी ब्रिफिङ आउँदैछ। अब केटाकेटीलाई खोला ठुलो छ, खोलामा खेल्न दिनु हुँदैन। पक्कै पनि अभिभावक र शिक्षकहरू गाइड गर्न आउनुभएको छ होइन, यहाँहरूले आफ्नो टिमलाई गाइड गर्नुपर्छ। फेरि त्यहाँबाट बगाएर तल छाँगामा झारिदियो भने हात खुट्टा भाँचिन सक्छ, अनि त्यो जोखिम नहोस्, त्यो खालको कमी कमजोरी नहोस्, सतर्कता अप्नाउनु होला। लेबोरेटरी मावि धरान 8लाई हार्दिक स्वागत तथा धन्यवाद सम्मान गर्न चाहन्छु। नगरकोट समाज धरान 11बाट पनि श्रमदान कार्यक्रम त्यहाँ के अरे को बिहान सहित आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद र स्वागत छ हाम्रो श्रमदान। हाम्रो आगमन दिनभरि नै भइरहन्छ होइन, तपाईँहरूसँग काम गर्न पाउने दिन रात परिजान्छ हो, नपरोस् भन्छु परिजान्छ। कतिलाई चाहिँ फेरि कतिखेर रात पर्छ र घर जाउँ भन्ने हुँदो रहेछ। मलाई चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्छ। अब के गर्ने होइन, प्रकृति र समयलाई हामीले रोकेर राख्न सकिँदैन। सबैले मनले गाउनु ल।
हाम्रो।
सबैले गाएको छैन, कतिलाई त शब्द आउँदैन होला होइन। एकचोटि हात उठाइदिनु त सबैले, देश बनाउने हातहरू हेरौँ। आहा, पक्का बनाउने हो देश।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद। म हुँ श्रमदाता। पछाडिकोहरूले भन्नु भएन। म हुँ श्रमदाता। सुनिएन। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै ऐना हेर्दाखेरि हामी कसलाई देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउने हो। अरूको आशा कहिले पनि नहेर्नु। अरूको आशा र विश्वास, अरूको आशा हेरेर अरूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामीले धोकामाथि धोका खाइरहेका छौँ। त्यसले गर्दाखेरि दुईटा हात तपाईँहरूको, त्यही दुईटा हातले यो देश बनाउँछ त ऐना हेर्दाखेरि जसलाई देख्नुहुन्छ त्यसैले हो बनाउने यो देश। त्यो जोसका साथ, त्यो चेतनाका साथ, त्यो प्रतिबद्धताका साथ, त्यो अठोट र त्यो संकल्पका साथ हामी श्रमदान गर्नेछौँ है। इमान्दार भएर श्रमदान गर्नेछौँ, यो देशलाई सम्झेर श्रमदान गर्नेछौँ। यहाँ तपाईँले हर्क साम्पाङले बोलायो होइन, किन मैले बोलाउनु? यो देशले बोलायो तपाईँलाई, यो समयले बोलायो, तपाईँको आवश्यकताले बोलायो है, तपाईँको सन्तानको भविष्यले बोलायो। त्यसले गर्दा तपाईँ श्रम गर्न आउनुभएको छ। हो कि होइन? हो कि होइन? जय श्रमदान। ल, अब हामी औजारहरू बोकेका छौँ होला होइन, यतातर्फबाट पारीबाट।
दाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, हो घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
घरमा एउटा गैँची र एउटा बेलचा चाहिँ किनेर राख्नै पर्छ। अब भोलि अब हामीले बाटोमा आफै बनाउने भनिएको छ। अब रोलर डोजर आएर चाहिँ हामीले मालमुद्रा किनेर चाहिँ यसरी नै गऱ्यो भने बाटो नाथे कि एकैछिनमा बन्द रहेछ नि होइन।
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वासले, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
ल अहिले चाहिँ हामीले हाम्रो श्रमदानको पहिलो चरणको श्रमदान सुरु भइसकेको छ। आज अहिले निकै रमाइलो माहौल, ऊर्जात्मक माहौल देखिरहेछौँ। अस्ति हामीले सुरुवात भएको देखिरहेको थियौँ र त्यो कति छिटो चाँडो सकेर अहिले पुनः आज श्रमबार एकदम जोस ऊर्जाको साथ हामी काम भइरहेको देख्न सक्छौँ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर भो कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने,
ल आज त हाम्रो चिया दोकानको भाइ पनि ढुङ्गा बोकिरहेको देखिरहेछु।
आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
यो हामी पारिदिएको गेबियन वाल डबल सेक्सनमा एकदम पूर्ण सेफ्टीको लागि पहिला एउटा सिङ्गल लेयर थियो भने अहिले डबल लेयरमा
अरू आए आएनन् वास्ता गर्नुहुन्न,
निर्माण भइसकेको छ एकदम गजबले।
अरू आए आएनन् वास्ता गर्नुहुन्न। श्रमदानमा अघि बढ्दा पछि हेर्नुहुन्न, एक्लै हो या लाखौँको साथ बढिरहनु पर्छ।
अयो ढुङ्गा
हरेस नखाई सत्य कर्म गरिरहनु पर्छ। देश सम्झी सत्य कर्म गरिरहनु पर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने,
कति रमाइलो है धरानको श्रम मेलामा कति रमाइलो।
आफू अघि नबढेर कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
ए ल सबैजना श्रम मेलामा सबै रमाउँदैछन्। धरानको हरेक श्रमबार
निराश कहिले बन्नुहुन्न, हार मान्नुहुन्न,
श्रम शनिबारको दिन हेर्नु कत्रो कत्रो बोक्नु भएको छ,
निराश कहिले बन्नु, हार मान्नुहुन्न। देशको कर्म गर्दा कहिले स्वार्थी बन्नुहुन्न, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ, जस्तै कठिन चुनौती हो स्वीकार गर्नुपर्छ।
कत्रो ढुङ्गा निस्क्यो बा।
अदम्य साहसले शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ, भविष्यको संसार बोकी शिखर चढ्नुपर्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। व्यर्थै अरूलाई पर्खेर हो कसको आशा हेर्ने, आफू अघि नबढेर कसको आशा हेर्ने, आफू अघि नबढेर अरूलाई किन दोस्ने।
सँगै जानु पऱ्यो ढुङ्गासँगै, ए ढुङ्गासँगै जानु पऱ्यो भनेर खतराक्क छिरेको।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
पारीबाट वारी आउनु बाटो खोज्दा खोज्दा सजिलो खोलाको बाटो। ल यो चाहिँ हामी अहिले देखिरहेको चाहिँ यो अस्ति श्रमबार भएको गेबियन वाल हो भने यो माथिल्लोपट्टि हामी जान्छौँ अहिले, त्यहाँ पनि पुरै त्यहाँ पनि छेकिएको छ।
आफू अघि नबढेर अरूलाई
यो वारीपट्टि अस्ति जुन खोलाले बगेको थियो त्यो क्षेत्रमा श्रमदान भइरहेछ।
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
अब यहाँ रिटेनिङ वाल उठाउने के के उठाउने प्रयास छ भने यता खोला क्षेत्रमा हामी भरपुर जोस जागरका साथ श्रमदान भइरहेछ।
सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ।
ठ्याक्कै एन्टी लाइट
मेरो लागि होइन यो देश बनाउन,
यो खतरा ढुङ्गा,
श्रमदान देऊ, मान होइन तिमी मलाई।
खतरा खतरा ढुङ्गा मेन खोला भयो भने यहाँ माथि आरा धरान छ, यो मेन खोला भयो भने यो चाहिँ हाम्रो सब खोला एउटा सानो खोला थियो, यो पनि घरिघरि उर्लेर बौलाएर आउँछ होइन। त्यसले निकै क्षति हुन सक्ने भन्ने भएकोले अब पहिलाको यो गेबिङ वाललाई पनि पुरिएछ होइन। त्यही भएर योपालि अस्तिको श्रमबार पछि पनि दैनिक श्रमदान भएको थियो, त्यसको लागि चाहिँ यो एकदम माथिको हाइटमा उठाएर यसलाई छेकिएको छ। यसरी हरेक दिन श्रमदान धरानमा फुर्सद हुने समय निकालेर आउनु सक्नेहरूले श्रमदाताज्यूहरू आउनु भएर यो यसरी गेबिङ वाल लगाइएको छ। एकदम आफ्नो ठाउँमा केही गरौँ भनेर पसिना बगाउने एकदम रहर गरेर आउनुहुनेहरू दैनिकै आउनुहुन्छ र कति चाहिँ अब अफिस बिदा, स्कुल बिदा, व्यवसाय बिदा पारेर आउने गर्नुभएको छ। र हामी यसरी यत्रो ठुलो समूहमा 2.5 वर्ष हुन आँटिसक्यो निरन्तर श्रमदान गर्ने श्रमदाताहरूलाई नै हृदयदेखि सम्मान गर्नु नै पर्ने हुन्छ। आफ्नो ठाउँको लागि केही योगदान गरौँ भनेर निरन्तर खट्नुहुने श्रमदाताज्यूहरूलाई। यो रक गार्डनको कुनाको सेक्सन हो। यो कुनाको सेक्सनमा पनि पानी पस्न सक्ने सम्भावना हुन्छ भनेर यसरी बारिएको छ। यहाँ अस्ति केही पानी त बगेर पसे पनि छ यो गिट्टीहरू हेर्दा चाहिँ। यसरी अब सबैतिर अलिकति सानो क्षतिले निकै ठुलो ज्ञान दिएको छ, चेतावनी दिएको छ। अब चाहिँ सुधार्नु पर्ने भन्ने कुरा प्रकृतिले पनि सबैलाई दिएको छ। यसरी के गर्नुभएको? ए यहाँ चाहिँ खाजा वितरण हुँदै रहेछ, बिस्कुट, पानी। ल हाम्रो खाजा व्यवस्थापनमा हाम्रो दिदी हुनुहुन्छ। कुन्दनले के गर्नुभएको? ल दिदी, आजको स्पोन्सरहरूको बारे यसो हल्का जानकारी दिनु मलाई।
आजको स्पोन्सर चाहिँ दिल कुमार बखिम,
आजको यो खाना कि खाजाको?
खाजाको मात्रै,
आज खाना दिल कुमार बखिम, विष्णु लाबुङ।
विष्णु लाबुङ हङकङ
हजुर
धरान 11को हुनुहुन्छ।
हजुर,
हाम्रो सरिता बहिनीको साथी हो कि, सरिताले खुवाएको साह्रै प्रसार गरिदिनु भयो अरे।
ए हजुर,
अनि प्रसार राम्रो भयो, अब म पनि खुवाउँछु। खुवाएपछि अलिकति उहाँहरूले चाहिँ आफ्नो नाम दिएको ठाउँमा पुग्यो भन्ने हुन्छ कि, त्यही भएर अलिकति तपाईँहरूलाई चाहिँ हामीले भन्नै पर्छ। त्यही भएर तपाईँको अब
अरूलाई पनि प्रेरणा मिल्छ नि त, यसरी दिनुपर्ने रहेछ भनेर।
हजुर, आज चाहिँ हामीले एकदम पुग्ने गरेर बिस्कुट मात्रै हामीले खै 34 कार्टन कति कार्टन ल्यायौँ, त्यहाँ बिल छ। अनि त्यहाँबाट जुसहरू फ्लेभरको छ, लेमन छ होइन, म्याङ्गो अनि ओरेन्जहरूको छ। अब अस्तिदेखि हो खाजा सुरु भएको, अहिलेसम्म निरन्तर भइरहेछ।
खानाको चाहिँ के छ आज?
खाजा हाम्रो शिव बहिनीको कोअर्डिनेट हो, म त्यहाँ छुइनँ आज, मेरो यहाँ हो।
ए ए ए हुन्छ,
अब मेरो एक दिन फेरि छ, अस्तिकै बर्थडे टाइपको छ।
ए हजुर हजुर,
अब कुनै दिन अब शिव बहिनीलाई कुन दिन उहाँको चालु हुन्छ।
ल ल, हस्, धन्यवाद जानकारीको लागि। यहाँ खाजा वितरण भइरहेछ, खाजा खाने खानु भइरहेछ। एसटिएस रक गार्डन क्षेत्रभित्रको काम देखिरहेछौँ। यहाँ को धनी, को गरिब, को कुन पदको है, को के जातको भन्ने हुँदैन, सबैजना मिलेर आफ्नो समय चाहिँ धरानको विकासको लागि, आफ्नो देशको विकासको लागि भनेर लागिराख्नु भएको छ। यता चाहिँ हाम्रो गेबिङ जालीको तयारी गर्ने टोली यता हुनुहुन्छ। यसरी चारैतिर योपालि चाहिँ अब अस्तिकोले शिक्षा दिएको हो, योपालि चाहिँ दह्रो गेबिङ वालको काम भइरहेछ जताततै। अब पहिला जस्तै पहिला पनि अब यत्रो ठुलो आउँछ भन्ने चाहिँ धरानमा अहिलेसम्म घटेको नघटेको भएर मान्छेले अब यतिको गर्दा चाहिँ हुन्छ है हाम्रो भन्ने सबैले यहाँ बुझेरै गर्नुभएको। तर यो चाहिँ अब धरानको इतिहासमा पहिलोपटक यत्रो ठुलो पानी आएकोदेखि अस्ति अब त्यो नगरपालिका अगाडिको खरे खोलाई उर्लेर बाहिर पुलबाट आउनु भनेको त्यो सानो कुरा होइन। र त्यत्रो ठुलो खोला आउँछ भनेर सोचेको पनि थिएन, त्यही भएर पनि यहाँ ठुलो उयो क्षति नभई चेतना चाहिँ के पो सतर्कता चाहिँ अप्नाउनलाई यहाँ थोरै भए पनि बिगार गर्दै थियो। त्यसले नै आज त्यही परिणामले भोलिको दिनमा ठुलो घटना चाहिँ घट्न नपाउने भयो। यो अहिले चाहिँ पुरै वारपारै गेबिङ वाल लगाउन सुरु गरेको छ, जुन पहिला चाहिँ हामीले पर पर मात्र लगाइएको थियो, योपालि चाहिँ वारपारै लगाइने, एकदम क्षति नहोस् भनेर अबको दिनमा चाहिँ यस्तो सतर्कता अप्नाएर काम भइरहेको हामी देख्न सक्छौँ प्रत्यक्ष। यो सबै श्रमदाताज्यूहरू यसरी उर्लेर आउनु भएको छ आफ्नो ठाउँको विकासको लागि।
सबै सकिएन नबनेको जालीहरू छैन त।
आज
माथिबाट झार्नु
घाम पनि एकदम स्ट्रङ छ। के छ अनि दाइ, धमाधम काम भइरहेछ।
ठिकै छ हजुर। हजुर काम हजुर म अस्ति शनिबारदेखि दिल्ली नै छु।
तपाईँ त डेली आइराख्नु भएको होला होइन? हजुर
यस एक हप्तामा एकदमै तीव्र गतिमा काम चाहिँ राम्रोसँग भएछ। यहाँ माथिदेखि तपाईँ झन् ग्याबिङ जालीहरू हेर्नुभयो होइन, हिजो हामीले यहाँ आरसिसी ढलान गऱ्यौँ।
हजुर। ए यो हिजो गर्नुभएको?
हजुर हिजो गरेको आरसिसी ढलान, किनभने अरू बेला चाहिँ पानी परेको परेको, हिजो ठ्याक्कै पानी पर्दैन कि, अनि एकदम सहजीकरण भयो क्या।
हजुर हजुर हजुर
ड्याङ्के ड्याङ तपाईँ जाने श्रमदाताहरू पनि आइपुग्नु भयो, हाम्रो मिस्त्री र लेबरहरू आउनु भएको रहेछ 5जना, उहाँहरूले मात्रै भए त अब अलिक गाह्रै हुन्थ्यो।
हजुर।
अनि श्रमदाताहरू आउनुभयो कति 15-20 जना जस्तो भयो कि, एकैछिनमा ड्याङ्के ड्याङ सकेर फेरि पारी पनि ग्याबिङ जाली हाल्यो।
अहिले दैनिक जुन श्रमबार बाइक चाहिँ कसरी कतिको उपस्थिति जनाइराख्नु भएको छ?
श्रमबारभन्दा अरू बेला चाहिँ तपाईँ चाहिँ फुर्सद हुनुहुने चाहिँ प्राय गरी आइरहेकै छौँ हामी।
होइन, कति 50-60 जना हुन्छ?
50-60 जना त हुँदैन, लगभग 30-35 40 जना जस्तो हुन्छौँ होइन।
हजुर है
र पनि हुन त अब धेरैमा पनि काम त हुन्छ, तर त्यो त अलिक तरतिब मिल्दैन, कम्तीमा चाहिँ धेरै काम हुँदो रहेछ क्या, कम्ती मान्छेमा चाहिँ तपाईँको।
हजुर। ए हो, ए
अरूभन्दा पनि हाम्रो सचेत धरानी समूहको फेरि साथीहरूसँग चाहिँ अरूसँग त्यो हल मिल्दैन भन्नु खोजेको त होइन, तर साथीहरू हाम्रो सचेत धरानी समूहको साथीहरू आउँदा चाहिँ हल चाहिँ एकदम मिल्छ कि तपाईँको ठ्याक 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 तपाईँ ठुल्ठुलो ढुङ्गाहरूलाई उठाएर गरिरहनु पारा मिल्दो रहेछ क्या, अनि छिटो काम हुँदो रहेछ।
ए हजुर। त्यो होइन, गरिराख्ने पारा मिल्छ नि त। त्यो फुटबल टिममा पनि एउटै टिम छ भने अर्को टिममा गयो भने खेल्न जाँदैन, त्यस्तै हो।
हजुर हजुर त्यस्तो हुँदो रहेछ कि काममा पनि
त्यस्तो काम चाहिँ दैनिक भइरहेछ अहिले।
दैनिक भइरहेछ। हजुर लगभग हामीले अर्को शनिबार चाहिँ हाम्रो जति पनि नानीहरूले सुन्नु भएको छ के अरे एसटिएस रक गार्डनभित्र चिल्ड्रेन पार्क छ अरे, त्यहाँ झुला छ अरे, त्यहाँ के अरे पिङ छ अरे, खेल्नुपर्छ हामी भन्ने खालको उहाँहरूको एउटा मानसिक छ नि।
अब यो कति दिनसम्म चल्ला जस्तो छ दैनिक? हजुर।
अर्को शनिबार चाहिँ घुम्न यसरी छुट्टीको दिन घुम्न आउँदाखेरि, होलिडेको दिन घुम्न आउँदा चाहिँ भर्सक खेल्ने रेडी गरौँ भन्ने हाम्रो चाहिँ सोच चाहिँ छ अब श्रमदाताहरू।
ए ल, यहाँ चाहिँ हिजो पानी रोकिँदाखेरि चाहिँ यहाँ वाल उठा। नमस्कार।
नमस्ते बाबु, नमस्ते।
यसरी यहाँ अस्ति क्षति भएको ठाउँ चाहिँ यति नै हो है। अब पुरै टालटुल भएर अझै होइन। के को ड्रेस हो यो आज? के को ड्रेस हो? के को ड्रेस हो?
यो सामुदायिक सुरक्षा जाल।
ल, यस्तो जोस उत्साहको साथ हामी यत्रो ढुङ्गाहरू पल्टाइरहेको देखिरहेछौँ भने वारी चाहिँ यो अस्ति जुन क्षति भएको भनेको यति मात्र हो। यही क्षति भएको ठाउँमा चाहिँ अब पुरै वाल उठाउन लागिरहेछ। अब पहिला चाहिँ गेबिङ वाल एकदम इजी टेक गरेर जुन पहिलाको लागि चाहिँ ठिकै हो, तर अहिलेको हेरेर चाहिँ अलिकति ठुलै लाउनु पर्ने आवश्यकता देखिएको थियो। अनि यता वारी अहिले एकदम व्यवस्थित बनिने क्रममा हुन्छ, पहिलाको भन्दा तगडा। अब चाहिँ जत्रो ठुलोले पनि नबगाउने खालको। अब हुन त प्रलय भन्ने कुरा प्रकृति प्रकोपलाई त कसैले सन्तुलन गर्न कन्ट्रोल गर्न सक्दैन, त्यही पनि सक्दो। अब चाहिँ हतापता नबगाउने टाइपले अब काम भइरहेको हामी देख्छौँ।
एउटा ढुङ्गा तिमी देऊ अर्को ढुङ्गा खनौला, एउटा ढुङ्गा तिमी देऊ अर्को ढुङ्गा खनौला।
सुरक्षा समाज, तपाईँहरूको संस्था चाहिँ कहाँ छ अफिस? हजुरहरूको अफिस चाहिँ कहाँ हो हजुरहरूको?
हाम्रो अफिस, हाम्रो सानो अफिस चाहिँ अब यहीँ धरान 15मा छ।
ए हजुर,
अनि हाम्रो काठमाडौँ
ए काठमाडौँमा पनि छ, नेपालभरि हो।
हामीलाई टेवा संस्थाबाट चाहिँ अब बाट चाहिँ हामी समन्वय छौँ।
गृह
टेवा संस्था र सामुदायिक सुरक्षा जाल भन्छ।
ए सामुदायिक सुरक्षा जाल। हस्, यहाँ ल यसरी काम छिटो छिटो काम यस्तो फास्ट छ है। ल ल, यस्तो फटाफट पो छ। यहाँ चाहिँ पुरै वालै उठाउन आँटेको छ।
किल्ला ठुलो बनाउला, यो देशलाई बचाउला, किल्ला ठुलो।
लु मेरो बिग फ्यान भन्नुभयो, के चाहिँ हेर्नुहुन्छ मैले कस्तो भिडियोहरू चाहिँ?
जे पनि बनाउनुहुन्छ नि त, अब राम्रो कहिले
तपाईँले जे जे लाउनुहुन्छ त्यो सबै हेर्छु।
हो
टिपिराखेको हुनुहुन्छ होइन, त्यो एकदम राम्रो लाग्छ।
ए हो, फोर्टीको चाहिँ मन पर्यो।
सबै काम भन्नु न, सबै काम, तर खोला नालामा नि कहिलेकाहीँ फोहोर टिपिराखेको हुनुहुन्छ क्या, त्यो एकदम राम्रो लाग्छ क्या।
होइन होइन सर, मान्छेलाई होइन सबैलाई मान्छेलाई अब कसैको के के राम्रो पक्ष हुन्छ नि, सबै राम्रो हुँदैन नि त, केही न केही।
त्यो पक्ष चाहिँ साह्रै राम्रो तपाईँको।
हजुर
अनि तपाईँको आवाज बोली मिठो छ,
धन्यवाद हजुर तपाईँहरूलाई पनि।
बोली एकदम मिठो
म त उहाँको त होइन एउटा मात्र होइन, हरेक भिडियो मनपर्छ।
सबै सामाजिक काम गर्नुहुन्छ, सामाजिक काम गर्ने मान्छेलाई जसले पनि मन पराउँछ नि त।
म त पहिला पहिला त कति खोज्दै हेर्थेँ।
ए हो, ए हुन्छ, धन्यवाद तपाईँहरूको मायाको लागि।
उहाँको त खोजी खोजी हो नि।
ल ल हुन्छ मेरो
म पनि आवाज एकदम मिठो लाग्छ क्या, त्यो भिडियोमा हुन्छ नि, एकदम मिठो क्या।
हो, मेरो फेरि आवाज कतिलाई मनै पर्दैन अरे आवाज।
तपाईँले कहिले काहीँ नलाउँदा कहाँ जानुभएछ भनेर म त धेरै खोज्छु।
अन्त अनि म आएको बेला त खोजिन्छ क्या।
अँ मेरो त दोकान छ, अनि म अरू बेला दोकानमै व्यस्त हुन्छु, अनि यसै शनिबार चाहिँ अनि फुर्सद हुँदा म निस्किन्छु। हजुर 10 नम्बर वार्डमा त्यो भाटभटेनी छेउमै हो हजुर। अनि अब त्यहाँ आउनुहोस् न है, भेट्नु आउनुहोस्, चिया चिया खाएर जाउँला भेटेर।
भेट्नु भएन भने यसो
फोटो स्टुडियो हो मेरो, तल्लोपट्टि छ, तल्लोपट्टि।
ल फोटो खिच्न आउला नि।
हस् हस्। श्रमबार भाद्र 22 गतेको घमाइलो बिहानी सँगै श्रमदाताहरूको ऊर्जात्मक दृश्य हामी यहाँ देखिरहेछौँ। एकदम जोस ऊर्जाको साथ काम भइरहेछ श्रमदान। ओके, अहिले चाहिँ म यो एसटिएस रक गार्डनको धरान लिएको ठाउँमा आइपुगेको छु। हाम्रो दिप दाई पनि यहाँ देखिरहेछु, आज श्रमदान गर्न आएको। यस्तै के श्रमदान सुरु भयो तपाईँको?
यस भाइ, रेस्ट पो आइसकेको।
ए हो, डर छ के गोरो हुनु खोजेको तपाईँ चाहिँ पुरै छेकेर?
यो घामदेखि प्रोटेक्ट।
आमा के सर हो प्रोटेक्सन हो आमा। हामी आजको श्रमदान चाहिँ यो पुलसम्मै भइरहेको छ, यो गेबिङ वालको लागि एकदम सुरक्षाको लागि योपालि चाहिँ तयारी भइरहेको देख्न सक्छौँ हामी। जे कुरा पनि राम्रोको लागि हुन्छ, जे हुन्छ भन्ने कुरा छ है। यो त्यसले अस्तिको कामले हामीलाई एउटा सतर्कता अपनाउनलाई समय दिएको छ।
भाषणको पुल बाँधी देशै तरी गए। साँच्चै नै जसले पनि भन्छ म देश बनाउँछु, विकास गर्छु, देश बनाउँछु, देश बनाउँदिनँ, विकास गर्दिनँ भन्ने कोही भेटिँदैन र पनि अहिलेसम्म हाम्रो देश विकसित नभएको यो एउटा दुर्भाग्य हो।
सर,
त्यसैलाई मैले व्यङ्ग्यार्थ
आज त तपाईँ इन्जिनियर ठाउँमा पो छिर्नु भएछ त हौ, इन्जिनियरको ठाउँमा।
मै बनाउँछु देश भन्दै धेरै आए गए, मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए, भाषणको पुल बाँधी देशै तरी गए।
ए मसँग काम त
गफले होइन देश बन्ने पाखुराको दमले हो, गफले होइन देश बन्ने पाखुराको दमले हो। बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो, बिग्रेको त यहाँ हजुर इमान्दारी कमले हो। मै बनाउँछु देश भन्दै धेरै आए गए, आश्वासनको पुल बाँधी उतै तरी गए।
अहिले काम गर्दा गर्दै मेरो एउटा इम्पोर्टेन्ट कामको लागि फोन आयो र आज हामीले निकै रमाइलो साथ श्रमदान भएको हेर्न पायौँ। घाम एकदम टन्टलापुर घाम लागिरहेछ। अहिलेलाई चाहिँ म यहाँबाट निस्किँदैछु।
यहाँ टाइटानिक फ्रेम देखिरहेछौँ नयाँ डिजाइनको। यो चाहिँ फोटो खिच्नुलाई टाइटानिक सिन। यो पुल उद्घाटन चाहिँ भएको छैन आज। एकैछिनमा गेबिङ वालको काम सकेर यो पहिला चाहिँ ऊ माथि मात्रै गेबिङ वाल थियो, अहिले यो तल्लो साइड यो सबै एकदम नयाँ थपिएको छ। सबैलाई सुरक्षा दिने हिसाबले नयाँ गेबिङ वाल थपिएको छ आज। र ठुलो जनताको समूह हुँदाखेरि यत्रो यो कति दिन लाग्छ, पैसा लगाएर कति लगानीमा बनिने कुरा एकै दिनमा यसरी सरर काम भएको छ। यो जनताको पावर, यो बिना लगानी बिना खर्च यसरी बनेको छ। यो चाहिँ जनताहरू मिल्यो भने कसरी विकास हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। ल, यहाँ अन्तिम चरणको काम भइरहेको छ तल्लोपट्टि। म अहिले चिया खाएर आएको, एकैछिनमा यो सबै यो अघि यो खोलाको बगरैभरि हुनुहुन्थ्यो श्रमदाताहरू, अहिले एकैछिनमा ऊ माथि यताको काम सकेर माथि पुगिसक्नु। यो हामीले देखिरहेको यो सबै नयाँ हो गेबिङ वाल, यिनीहरू सबै नयाँ, यो भर्खरै लगाइएको यो गेबिङ वाल सबै तल हुनुहुन्थ्यो, अहिले सबै यहाँ माथिल्लो सेक्सनमा देख्न सक्छौँ। तल एकैछिनमा गुटुङ टुङ टुङ काम सकेर यहाँनिर अहिले
जीवन हाम्रो बगेको खोला झैँ फर्किआउँदैन फेरि घरि घरि। एक आपसमा खुसी बाँड्दै जाऊ, दुःख पन्छाउँदै पाइला सारौँ। लोभ लालच सबै त्यागौँ, जीवन हाम्रो सरल बनाऊ। हातेमालो गर्दै हामी जिउन सिकौँ। जीवन हाम्रो भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र। भाग्य यहाँ सबको एउटै कहाँ हुँदो रहेछ र। कोही श्रमिक आफ्नो देशमा, कोही परदेशमा, परिश्रम नै गर्नुपर्ने जहाँ रहे पनि। कोही खोज्छन् सुन्दर भविष्य, कोही सुखी जीवन। जीवन हाम्रो।
ओहो भन्नुपर्ने अरे हौ, ओहो भन्नु अरे हौ। हाम्रो भाइले आयो दह्रो, आमा हाम्रो मनोज दाइले त आमा आयो दाइको, राइट, हाम्रो आयो दाइको।
यहाँ गेबियन वालको पुरा काम भइरहेछ। यत्रो ढुङ्गा खोजी खोजी लिएर आउँदै हुन्छ सबै। आमा यार दाइले त यार के हो नन स्टप यार, नबसिदिएको दिएको हुनुहुन्छ त यार दाइ, नबसिदिएको दिएको हुनुहुन्छ त।
पसिना बगाएको
इनर्जी त फुल रहेछ त हौ।
पसिना बगाएको
यो ज्यान पुरै रिकभर भएर दह्रो भइसकेको छ दाइको ज्यान।
अझै रिकभर गर्दैछु।
पुरै रिकभर भएर ज्यान त ओभर टाइट भइसकेको छ, खोक्रो होइन रहेछ।
एक्सर्साइज राम्रो छ होइन,
हजुर दाइ, मैले अघिदेखि हेरेँ नन स्टप दिएको दिएको हुनुहुन्छ नि।
मजा आउँछ क्या यो चाहिँ। हजुर, यो एक्सर्साइजको लागि भनेर
दाइको फुल स्ट्यामिना भइरहेछ, रमाइलो भइरहेछ नि त है।
रमाइलो मजा आउँछ क्या जोसमा। फेरि त्यस्तोमा काम गर्दा चाहिँ यो चाहिँ हाम्रो हो भनेर गऱ्यो भने क्या मजा आउँदो रहेछ क्या। सबैले आफ्नो आफ्नो पाराले गरिरहेछ नि त, अनि मजा आउँछ क्या।
हजुर, घरको लागि भने चाहिँ आँट आउँदैन नि त है यस्तो।
कहाँ घरमा कसम भाइ होइन, यो चाहिँ के हो क्या, घरमा अब त्यो आँगनमा अलिकति यस्तो कोट्याउनु ओर्नु कस्तो अल्छी लाग्छ क्या।
बरु मिस्त्री। हजुर, अलिकति हजुर।
दिदीबहिनीलाई गर्दैन गर्दैन भन्नुपर्छ होइन। अनि यहाँ चाहिँ
देशको लागि भएर होला न दाइ, आफ्नो ठाउँको लागि, आफ्नो ठाउँको लागि, घरको लागि त भरे भोलि गरौँला।
देशको लागि अब चाहिँ हाम्रो जिम्मेवारी, ठाउँको लागि गर्दा हुन्छ, बिस्तारै गर्छु भन्नुहुन्छ नि। यो चाहिँ अहिले यो श्रम धेरै मान्छे आएको बेला चाहिँ के हुँदो रहेछ भने जति सक्यो अब आफूले गरेको गऱ्यो भने चाहिँ अरूले यो दाइहरूले यसरी गरिरहेछ, हामी बस्नु हुँदैन भनेर उनीहरूले पनि गर्छ क्या।
है। त्यो पनि हो।
अनि अलिकति अब
तपाईँहरूलाई त सबैले नोटिस पनि गरिरहेको हुन्छ नि त।
गरिरहेको हुन्छ। सोचे धरानी समूहको यिनीहरू मेन हो, अगुवा हो भनेर अब हेरिसकेपछि कर्तव्य पनि हुन्छ।
बस्ती राख्यो भने त है।
मान्छे के भन्छ, ए यो मात्रै हो होइन, र साँच्चै हामी यो हो कि काम हो भन्ने कुरा होइन।
है, म त देखिरहेको छु तपाईँ आएदेखि दिएको दिएको यत्रो ढुङ्गा होइन, त्यो त देखिनेले देखिरहेको हुन्छ।
मेन के हो नि त, मेन के ढुक्क लाग्छ नि राजेश भाइ, हामी राजनीति गर्ने नभएको हुनाले क्या आनन्द यो हाम्रो लागि हो, यो ठाउँको लागि हो भनेर कसैले इज्जत गरोस् भन्ने पनि छैन, कसैले अपमान गर्छ भन्ने पिर पनि छैन क्या।
हजुर दाइ। हजुर हजुर,
आनन्द आफ्नो वेमा गरो, आफ्नो जिम्मेवारी कर्तव्य पुरा गर्यो।
आफ्नो आफ्नो जिम्मेवारी सम्झेर।
समूहको अब एउटा नाम सचेत धराने समूहले निस्वार्थ धरानको लागि केही गर्छ है भनेर जनमानसमा एउटा होइन यस्तो पनि समूह रहेछ धरानमा भन्ने एउटा छाप छोडौँ भन्ने हाम्रो चाहना हो।
हजुर हजुर, हो दाइ।
बाइक
ल ओके दाइ, ओके, टु बी कन्टिन्युड। आमामा, that's the spirit. यहाँ हाम्रो ग्याबिङ वाल टोली सर्दै सर्दै यहाँ आइपुगिसकेको छ। ग्याबिङ आज कतिवटा जाली लागिसक्यो भन? 25वटा लागिसक्यो है। बाफ्रे, म त यहाँ थिएँ, खाजा खाएर आउँदा त यहाँ पो आयो, सबै सरिसकेछ। खतरा हो नि। हो, म पनि खोक्रो भएर धारले काटेको जस्तो भयो कि। अनि पुरै अलिकति भरेर आएको। दाइ हाम्रो दाइले एकदम कन्टिन्यू काम गरिरहेको देखिरहेको छु। यत्रो त ढुङ्गा सबै ओसार्नु। कति रमाइलो दृश्य हामी देख्न सक्छौँ।
के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज, के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज। म त काम गरी खाने मान्छे, ढाँटी खाने मान्छे परिन, 10 नङ राखी आउने मान्छे म, ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन। 10 धारा पसिना बगाउँछु म, लुटी खाने परिन। के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज।
माछा पक्रिनु सजिलो कि ढुङ्गा पक्रिनु सजिलो हो? ओ म त अगाडि पो आएछ। अरे सानो नानीले पनि ढुङ्गा पुत्रुक्क फालेर जानुभयो त हौ। हाम्रो छिमेकी छेमाले पनि डेली श्रमदान गर्न आउनुहुन्छ।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लाभ पर्दैन अब। माटो छुन घिनाउँछौ भने तिम्रो मेरो साथ चल्दैन अब। के को लाज, के को लाज, श्रम गर्न के को लाज, के को लाज, के को लाज, काम गर्न के को लाज, ढुङ्गा बोक्न के को लाज, माटो छुन के को लाज, गरी खान के को लाज।
सानो सानो ब्युटिफुल नानीले पनि ढुङ्गा पुतुक्क फालेको छ। सानो नानीले पनि काम गर्दै हुन्छ। आमै बिचरा।
साह्रै पोहोर भयो कि के हो? गीत कहाँ छ प्रसादजी? ल्याउनु त यहाँ फेरि यसो हेरे पूर्व।
झोला होइन साथी, ढुङ्गा बोक बगरै भरी बगरै भरी। झोला होइन साथी, ढुङ्गा बोक बगरै भरी बगरै भरी। गुइठे ओ साथी गुइठे, गुइठे ओ साथी गुइठे, गुइठे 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 गुइ गुइठे। आलोचना र विरोध म किन गर्छौ तिमी? काम छैन तिम्रो, आऊ नत्र श्रमदानमा आऊ, मसँग एउटा आज गीत गाऊ, मसँग मिलेर एउटा गीत गाऊ।
सङ्गीतको धुन बज्ने बित्तिकै नाच आफै आफै नाच आइहाल्दो रहेछ।
फोकटमा के कुदी हिँड्छौ, सुकिलो मुकिलो भने फोकटमा के कुदी हिँड्छौ?
अहिले 1:30 बजिसक्यो दिउँसोको। यस्तो टन्टलापुर घाम छ र पनि यहाँ सबैजना श्रम गरिराख्नु भएको छ।
फुस्रै फुस्रै र असिन पसिन काम गर बरु, ढुङ्गा बोक्न आऊ, गिटी कुट्न आऊ, पाइप टाङ्न आऊ, बिरुवा रोप्दा पनि हुन्छ,
अब 2 2:30देखि चाहिँ खाना खान जानुहुन्छ। सबैजना निरन्तर काम गरिराख्नु भएको छ। अब साङ्गीतिक कार्यक्रमको समय भइरहेछ।
फोहोर सोर्दा पनि हुन्छ, बाटोको फोहोर सफा गर्दा पनि हुन्छ।
हाम्रो मनोज दाई साँच्चै भने जस्तै अब अगुवा भएर बसिराख्नु हुँदैन, काम गरेर पर्छ भनेर यहाँ गरिराख्नु भएको छ।
ओ साथी
अगुवा भएपछि गर्नै पर्ने हुन्छ।
साथी गुइठे, नाथेलाई के छ र जीवनमा, नाथेलाई के छ र जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ फनफनी दुई दिने जीवनमा। नाथेलाई के छ र जीवनमा, नाथेलाई के छ र जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ छमछमी दुई दिने जीवनमा, आऊ नाचौँ फनफनी दुई दिने जीवनमा। के को पीर मान्नु निकटै, के को पीर मान्नु, के को पीर मान्नु निबरै, के को पीर मान्नु। केसै फुलिसक्यो व्यर्थै गाला चाउरिसक्यो, नाथेलाई के छ र मरिलानु। आऊ नाचौँ छमछमी के छ र मरिलानु। आऊ नाचौँ फनफनी के छ र मरिलानु, नाथेलाई के छ र मरिलानु। आऊ नाचौँ छमछमी के छ र मरिलानु। आऊ नाचौँ फनफनी के छ र मरिलानु। जीवनभरि दुःखको भारी थाप्लो छोडेन, जीवनभरि दुःखको भारी थाप्लो छोडेन। आकाशको तारा भुइँमा कहिले झरेन, नाथेलाई के छ र पाउनु खानु, नाथेलाई के छ र पाउनु लानु। दुई दिने यो जीवनमा हाँसखेल गरी जानु, दुई दिने यो जीवनमा हाँसखेल गरी जानु।
अहिले 1:45 भइसकेको छ समय, दिउँसोको 1:45 हुँदा अब खाना खाने श्रमदाताहरू खाना खानतिर लागिरहेको हुन्छ।
खाना खाएर आइयो है, खाना खाएर।
खाना खाएर खाना खाने सुरु भएको छ समय। बिहान 8 बजीदेखि निरन्तर श्रमदान गरेर अहिले भोको पेट लिएर खाना खाने जाने र कोही खाएर आएर फेरि निरन्तर पुनः काम गर्न थालिराख्नु भएको छ। यो हामी हिँडिरहेको ठाउँमा सबै वृक्षारोपण भएर गरिएर यस्तो खोलाको बगरमा पनि धक्कमक्क यो बिरुवाहरू सरेको हामी देख्छौँ। ए नमस्ते। बगरमा है रुखै रुख
हजुर, अहिले यो फुलबारी भन्नुहुन्छ कि यो बगैँचा भन्नुहुन्छ कि है, फुलको फुलबारी बगैँचा, फुलको बगैँचा कि रुखको फलफुलको होइन। अब हेर्नु नि यहाँ
सबै है गजबले।
यो यति त पानी लाउँदा लाउँदा यस्तो भइसक्यो। अब यो हेर्दा हेर्दा यो त कसले रोक्नु सक्दैन।
फेरि सबै यो तपाईँले स्याहार्नु भएको है सबै त?
अब यो एरियामा हामी, यो माथिल्लो एरियामा हामी पुरै गरेको, यो चाहिँ यो एरियातिर चाहिँ यता त रातिसम्म, पहिले त पहिलो वर्ष त रातिसम्म।
ए है, खै तपाईँको जोडी चाहिँ?
आज पाहुनाहरू आउनुभयो कि अनि आउनु भ्याउनु भएन यहाँ।
ए ए कहाँ खाना खान हिँड्नुभएको अहिले?
खाना खानु जाउँ होला, अब खाना खै छ कि छैन कि पाक्नु।
ए ओ गाक्स ह्याप्स भयो नलिएको? ए म त खाएर आएको उहाँ सुक्खा रोटी।
ए भिड छ, खानुभयो ए भन्नाले आफै ए
सुक्खा रोटी यहाँ म प्रायः श्रमदानमा अगाएर आइरहेको हुन्छु अनि खाँदिनँ हौ।
हो नि, फेरि अब यो गर्नु पर्यो नि।
कतिखेर के भन्ने हुन्छ। जस यहाँको
यहाँ आज हजुर अलिकति गरियो, सबैजना माथि माथि भन्नुभयो, 8जना मान्छे त्यहाँ है, म पनि त्यही नै अनि लागेँ नि त।
हजुर कहाँ माथि?
यहाँ तल दुईवटा जाली भर्नुपर्ने होइन, अनि दुईवटा जाली भर्ने 8जनाले बल्लले भरेर यहाँ आइपुगेको नि।
ए हजुर, ए
अनि अहिले अब खाना खाने भन्दैछ साथी।
ल हिँड्नुहोस्, तपाईँलाई पनि भोक लाग्यो होला।
भोक त अब त्यति लागेको छैन, म पनि खाजासाजा खाएर आएँ।
म चाहिँ अघि दोकान एकछिन इमर्जेन्सी काम पऱ्यो कि अनि गएको थिएँ, अनि जाँदाखेरि मजाले बजाइदिइरहेको, भर्खर आएको म पनि बिहान आएर।
हजुर ए ल होइन, यहाँ पनि खाउँ न खाना अब।
होइन अब त फुल, म त अब 5-4वटा रोटी खाएर आएको।
हजुर, अब यहाँ तल अलिकति त्यो ढुङ्गाहरू खोलाले बगाउला भन्ने।
हस्, अहिले पुरै सेफ्टी देख्यो क्या। अब चाहिँ यति भयो भने चाहिँ अब इन्द्र भगवान् रिसायो भने केही नहुने रहेछ।
यति भयो भने हजुर होइन, निकै ठुलै पनि अब चाहिँ थाम्छ।
त्यही त हजुर। ल अहिले चाहिँ हामी आराधरान क्षेत्र आइरहेछौँ। आराधरान क्षेत्रमा अब यता खानाको व्यवस्था पनि गरिरहेको छ र यहाँ पानीहरू यसरी फोटो खिच्नेहरूको भिड। अहिले एकदम दिउँसो 1:45 लगभग हुन आँटिरहेछ। नानीहरू पानी यहाँ धारा निकालेको छ, ट्याङ्की राखिएको छ। यहाँ हाम्रो बहिनी, काउन्टरको बहिनी हुनुहुन्छ यहाँ। किन यहाँ ढुङ्गा राख्नुभएको? नमस्ते।
त्यो होचो भयो कि अलि अग्लो भएर पुगेको,
ए हो,
हात पुग्थेन नि त, मलाई थाहै छैन त्यहाँ ढुङ्गा छ भनेर।
ए ढुङ्गा
त्यही भएर पो मान्छेहरू टाढा टाढाबाट टिकट यस्तो गर्नु हुँदो रहेछ। ल त्यसलाई लाठीले हानेर उता फालिदिनु ढुङ्गा।
थुप्रो छ क्या ढुङ्गा यो।
ए ऊ त्यहाँ गाडी लाउनुको लागि
ल के छ अनि, रमाइलो छ यहाँ त।
भाइ
2-3 दिन आएन भने त के के
चिज लागिरहेछ यहाँ,
चेन्ज भइसक्छ। ए हो,
हिजोबाट चिज लागिरहेछ।
ए म खाइरहेको रोटी टन्नै भएर अब यहाँ त म आज खाँदिनँ हौ।
खाना खानुभयो तपाईँ? यता यहाँ कतिजना हुनुहुन्छ दाइ टिकट?
ल यो हाम्रो काउन्टर यहाँ देखिहाल्यो। रमाइलो भिजिटर्सहरू आउने क्रममा हुनुहुन्छ। क्षेत्रमा चाहिँ 1-2 दिन एकदम एकदम यो क्षेत्रमा चाहिँ 1-2 दिन आएन भने यहाँ के के अब यो निर्माण भइसकेपछि के बन्दैछ है थाहै हुँदैन। एक दुई दिनमा आयो भने पुरै चेन्ज के यस्तो ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ। जस धरानमा कसरी काम भइरहेछ भन्ने कुरा हामी अब स्थानीय प्लस रेगुलर प्राय हप्तामा एकपल्ट आइराख्दा पनि परिवर्तन कति धेरै पाइरहेछौँ भनेपछि अब झन् धरान बाहिरकोहरूलाई त झन् पुरै नयाँ नै हुन्छ यहाँ आउनुहुँदा। यो यस्तो गजबले डिजाइनिङमा काम भइरहेछ। यो श्रमदाताहरू खाना खाने तयारी भइरहेछ, समय भइरहेछ अहिले 1:45मा। यस्तो टिलटिल घाममा पनि काम गरेर अब खाना खानतिर लागिराख्नुपर्छ। कति चाहिँ नाचगान गर्दै काम गर्दै हुन्छ भने कति चाहिँ खाना खान आउने जाने काम भइरहेछ। अरे अस्ति यहाँ आउँदा के थिएन, अहिले यहाँ टिनको छारी भइसकेको छ काम गर्नुलाई। यस्तो हुन्छ एकैछिनमा, एक दुई दिन आएन भने यो के के भइसक्छ। यहाँ कन्स्ट्रक्सन सुरु हुन आँटिरहेछ चौताराको लागि, गोर्खा चौताराको लागि, त्यही भएर टिनको टरा बनिसकेछ। अब यस्तो हुन्छ, अलिक अलिक हप्ता आएन भने के के भइसक्छ भइसक्छ थाहै हुँदैन। यहाँ चाहिँ अब गोर्खा चौतारी बन्ने तयारीमा काम भइरहेछ। हामी आराधरान क्षेत्र आइपुगिसक्यौँ र यहाँ चाहिँ खानाको तयारी अथवा खाना खाएर आउने जाने काम भइरहेछ। शीतल छहारी खोजेर खानासाना खाएर फेरि पुनः श्रमदानतर्फ लागिराख्यौँ भएको छ खाना खाने। के छ आजको खाना, मिठो छ? हो, दामी इनर्जी दिँदैछ। बुझ्दै बुझ्दै डम्म ढुस्छ। अन्न खाएर टन्न भयो यो ह्याप्स भइसक्यो, दामी रहेछ।
हजुर दामी डोजर, हजुर अरू चाहिँ चाटचुट खायो कि त्यो डोजर चाहिँ यो प्रुफ राख्यो कि आएको थियो भनेर।
के हो आमामा डोजर पो देख्छु त हौ म त। डोजर आज डोजर थियो भनेर
खाना भयो दाइ।
म टन्नै छु, तलै खाएर आएको। र यहाँ सबै खाना खाएर रेस्ट।
हो चाहिँ
सेवा र सेवा। ल खाना डिपार्टमेन्टमा आइपुग्यो। भात दाल बङ डोजर, डोजरको सकेछ त। यो चाहिँ च्याउ होला होइन?
मासु नखानेलाई च्याउ,
मासु च्याउ यो चाहिँ सबैभन्दा दामी त यो पो हो त। खबर यहाँ रहेछ झन् दामी चाहिँ। ल खानाको डिपार्टमेन्ट। ल ए ल ल, काम गरेपछिको माम, काम गरेपछिको माम चल्दैछ यहाँ। ल यहाँ किचनको डिपार्टमेन्टको हाम्रो दिदीहरू हुनुहुन्छ यहाँ। किचन यहाँ खाएर सबै भाँडा मोल्ने काम गरेर। मिठो छ खाना? के चाहिँ मिठो रहेछ आज? ए हो, मासु बाहेक सबै मिठो। ल
खाना खानु आउने मात्रै चाहिँ अहिलेसम्म कति जति भयो बताइदिनु।
खाना खाने मात्र 227 जना ए आइसक्नु भयो? ए अझै छ।
यहाँ आज चाहिँ मैले डाटा राखेको क्या, सबैले खाँदैन होइन।
सबैले खाँदैन म होइन।
यहाँ खाना खानु आउने मात्रै कति चाहिँ रहेछ।
आज चाहिँ कतिको लागि तयारी गरिराख्नु भएको छ अहिले चाहिँ?
आज त खास हामीले चाहिँ 500, अघि 365 जना त बहिनीले गनेर आउनु भएको अरे त, त्योभन्दा अलिकति बढी नै यो गर्नु पर्यो होइन।
500को लागि? ए अँ,
तर अब अहिले 227 त होइन, 250 जतिले चाहिँ खाइसक्यो क्या, किन सुरु सुरुमा त काउन्ट गरेन नि त होइन।
ए हजुर।
अनि अहिले फेरि हामीले एक भाँडा अघि 50 केजी पकाएको, त्यसपछि अहिलेसम्म 75 केजी पुग्यो। फेरि चामल चाहिँ फेरि मैले लिनु पठाएको छु।
ए आजको स्पोन्सर चाहिँ को हुनुहुन्छ?
आजको स्पोन्सर अनि खोट्याङ गाउँपालिका, खोट्याङ दिक्तेल खोट्याङ गाउँपालिका, हाल चाहिँ के कतारमा हुन्छ जयेन्द्र राई।
खोटियाङ कहाँ हो त्यो भनेको? ए
अनि मासु आजको श्रमदातालाई मासु किन्ने चाहिँ धरान 15 पिण्डेश्वरी चोक निवासी हाम्रो सीता राई बहिनीको परिवारबाट यो भएको थियो, स्पोन्सर गर्नुभएको थियो आज दुईजनाको, जयेन्द्र राई र सीता राईको तर्फबाट।
हजुर। ए जति खाना जति पऱ्यो त्यति हो कि यति पैसा दिने त्योबाट हो कि कस्तो?
होइन, अस्ति 25,000 पैसा पठाउनु भएको, अनि के अरे बहिनीले 16,000 दिनुभएको, अनि आज 25 मतलब जम्मा 31,250को भएको थियो होइन।
हजुर हजुर। ए हजुर
अहिले बिहान मैले सब हिजो र आजको सपिङ गरेको, तर अब मान्छे धेरै भएको कारणले गर्दा फेरि मैले तल बिआरसीमा मासु शङ्करलाई किन्नु पठाएँ, 5 किलो ल्यायो होइन।
हजुर हजुर।
अनि अहिले फेरि चामल किन्नु पठाएको, लगभग आज अनुमानित 40 सकिने रहेछ
ए त्यो चाहिँ एकपल्टमा 40 जस्तो सकिन्छ जस्तै।
होइन। 35ले 35,000ले चाहिँ मजाले पुग्छ होइन मासु भात।
ए
तर कोही बेला चाहिँ यति नै भन्ने अनुमान नहुने क्या।
जस्तै कसैले 50,000 पठाउनु भयो भने चाहिँ नि त्यो चाहिँ कसरी चल्छ त्यो?
हजुर, त्यो चाहिँ 50,000 जति हुन्छ नि त्यो त्यतिखेर सकिन्छ, बाँकी पैसा चाहिँ प्लस गर्दै लान्छु म चाहिँ, पछि थप्दै लान्छु नि म, मेरो त यस्तो छ नि।
हजुर। पछि थपिने। ए होइन, मलाई पनि एकजनाले हङकङबाट पठाइदिइराख्नु भएको छ कि, बुझाउनु पर्ने छ। त्यो चाहिँ अब बुटवलको मान्छे, अनि हङकङमा चाहिँ त्यो टिप्स उठाएको रहेछ क्या दोकानबाट, अनि मलाई पठाइदिइराख्नु भएको छ, यहाँ बुझाउनु पर्ने, ब्याङ्क जाने समय नभएर म पनि।
यहीँ छ, यहीँ छ है,
अनि बुटवलको मार्टिन भन्नेले मलाई पठाइराख्नु भएको छ।
यहाँ छ। म त्यसरी गर्छु क्या। जयेन्द्र कुमार राई 25,000, सीता राई धरान 15, मासु लागि 16,000, जम्मा 41,000 भयो होइन। यो खाद्यान्नहरूको 9,000 भएको थियो, अनि मासु प्लस सागसब्जी होइन सबै, अनि मरमसला सबै 22,160, 9,000 गरेर 31,160 थियो।
हजुर
तर यो चाहिँ 25 किलो मासु थियो नि त 14,000 होइन, तर मासु चाहिँ नपुग्ने भएकोले गर्दा फेरि मैले किन्नु पठाएँ।
हजुर
अहिले फेरि चामल पनि किन्नु पठाएँ।
हजुर।
अब चाहिँ के अब जस्तै अब 9,840 रुपियाँ बिहानको हिसाबमा थियो होइन। र अब मासु अब के अरे चामल पनि किन्नु पठाएँ। अब यो उब्रेको पैसा हुन्छ नि, यसमा प्लस गर्दै लान्छु क्या म चाहिँ, प्लस गर्दै लान्छु।
ए ठिकै छ।
अनि अहिले थपिँदै जान्छ होइन, सबैजनाको मैले चाहिँ अब यसरी टिकट गर्छु क्या म चाहिँ।
त्यो मलाई पठाइदिएको पैसा तल दत्त मामालाई बुझाइदिँदा हुन्छ?
त अब सक्छ। अब अहिले चाहिँ खानाको उयो मै छु नि त संयोजक, तपाईँले मलाई बुझाइदिनु भयो भनेदेखि राम्रो।
ए ए हुन्छ हुन्छ। के भन्नु दत्त मामा कुरा गर्दा टुप्लुक्कै आइपुग्नु।
जस्तै अब होइन, अब यहाँ हेर्नुहोस्, के अरे 19 गते, अस्ति 19 गते चाहिँ युक राई धरान 16 हाल अस्ट्रेलिया, उहाँले खुवाउनु भएको थियो 25,000 होइन।
ए ए
त्यसपछि प्रेम राई काठमाडौँ हाल युके, उहाँले चाहिँ पर उसमा के अरे बर्थडे होइन, यो बेसार फ्याक्ट्रीमा हामीले खाना खुवाएको थियौँ नि, त्यतिखेर 45,000 मिना बहिनीबाट आउनु भएको थियो, के अरे पठाउनु भएको थियो।
बर्थडे। ए होइन। ए ए हजुर हजुर। ए
त्यतिखेर चाहिँ एक थान ग्यास चुल्हा होइन, भट्टी चुल्हा यो गरेँ।
ए अँ
त्यतिखेर फेरि नपुगेर 45,000 नपुगेर पैसा चाहिँ दत्त लिम्बू राईबाट लिएको 7,030 रुपियाँ।
ए
भीमराज सेरेङ चोङबाङबाट धरान 10 होइन, नारायण चोक उहाँबाट 50,000 दिनुभएको थियो। अनि खाना खाजा पानी होइन, अनि क्या भट्टी चुला एक थान के अरे ग्यास सिलिन्डर 14 लिटरको प्रेसर कुकर दिनुभएको थियो।
हजुर
म चाहिँ यसरी सबै राखेको छु क्या भाइ, यसरी आजको सीता राई होइन, सीता राई धरान 15 पिण्डेश्वरी चोक उहाँले 16,000 दिनुभएको थियो होइन।
हजुर। ए आजको सितारे यो त कहिलेसम्मको बुकिङ छ?
यो असोजको पहिलो हप्तासम्म बुकिङ छ।
ए
अनि जयेन्द्र राई कतार 25,000 होइन। अनि अब यो हप्ताको रेवाधन राई धरान 11 दुर्गा चोक मेरो यो पैसा पठाइदिइसक्नु भएको छ, 20,000 दिनुभएको छ, पठाइदिनु भएको छ।
आउने हप्ता? ए
अनि असोजको पहिलो हप्ताको लागि बुद्धिराज राई युएसए फ्रेन्च बेनियाबाट 20,000।
अर्को
यसले चाहिँ हामी सादा खाना खुवाउँछौँ। अब अघि उब्रेको पैसाहरू यसमा नपुगेको अनि थप्दै थप्दै अब त म त आफै खानाको संयोजक छु होइन।
ए
म चाहिँ सकभर जति सक्दो चाहिँ एकदम मिनिमाइज गर्दै अब सधैँ दाताले दिनुहुन्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि अब हामीले सधैँ मासु भात खुवाउनै पर्छ भन्ने छैन। सादा खाना श्रमदाताहरूलाई चाहिँ हामी भोकै नराख्ने हो होइन। अब अस्तिको हप्ता चाहिँ अब कमला दिदीको आफ्नो मान्छेले जन्मदिनको उपलक्ष्यमा खुवाउनु भएको थियो होइन।
हजुर
यसरी म चाहिँ मबाट भएकोहरू चाहिँ सबैजना सबै लेखेको छु क्या भाइ म चाहिँ यस्तो छ।
ठिक छ, हुन्छ हस् दिदी, धन्यवाद जानकारीको लागि।
धन्यवाद भाइ। ल संयोजक भएको हिसाबले तपाईँलाई म चाहिँ उयो दिन्छु, रसिदै पाउनुहुन्छ है।
ए ए हुन्छ हुन्छ, हस् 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 हुन्छ हस्।
ल ल हुन्छ, धन्यवाद।
ल अहिले चाहिँ हामी माथिबाट खानाको ठाउँबाट आउने क्रममा अहिले ठ्याक्कै 2:15 भइसकेको छ र 2:15 चाहिँ अब श्रमदाताहरू उब्रेकोहरू आउने क्रममा चाहिँ हाम्रो दाईहरू एकदम काम गरेर, दाइ दह्रो दह्रो जानु हान्नुपर्छ।
होइन, म आज भात नखाने पोखरामा मैले सोचेको, तर त्यहाँ गएर भोक लाग्यो भने खान्छु, अहिलेसम्म लागेको बहिनीहरूलाई पुऱ्याउन आएको।
ए हो र म ए हो त्यो खाना खाने टाइममा पुगेन भने नि फेरि त्यस्तो हुन्छ नि है।
टाइम मेरो कटिसक्यो क्या घरमा आएको।
ए
अनि मैले अघि चाउमिन खाएको थिएँ।
ए म नि रोटी खाएर बाई टन्नै भएर आइन्छ आफू पनि। दिदी खाना खानुभयो? ए ल भिजिटरहरू धमाधम आउनु थाले। खाना खाएको ठाउँ घुमेर मात्र आएको एक राउन्ड, म चाहिँ खाएको पनि होइन, यहाँ घुमेर भने सर्ट टाइममा आएको। हेर्नु पुरै भरिसकेछ क्या एकैछिनमा। यो भनेको जनताको पावर, बिना स्वार्थ, स्वार्थ बिना गऱ्यो भने यति छिटो कामहरू निस्किन्छ। नभए अहिले मान्छेहरू काम भएको अल्छी गर्ने यही गर्ने। आज त कताबाट हो अनि? मैले आजै देखेको हो कि आजै आएको हो कि आज मात्र देखेको? यसरी खानेहरू खाँदैछ, खाएर आउनेहरू आउँदैछ है। यसरी काम भइरहेछ निरन्तर। ल यसरी नै अहिले 2:30 बजिसकेको छ। कोही खाना खाने तयारीमा हुनुहुन्छ भने कोही खाना खाएर आएर फेरि पुनः श्रमदान गर्दै हुनुहुन्छ। सबैजना आफ्नै खुसीले आफ्नो इच्छाले गरेको भएर काम एकदम ऊर्जात्मक काम र छिटो छरितो काम भइरहेछ। हामी आफ्नो खुसीले आएर केही आफ्नो देश बनाउँछु भनेर लागि पर्दा मनदेखि नै गर्दाखेरि काम पनि छिटो निस्किँदो रहेछ र आफूलाई गर्दाखेरि थकान पनि महसुस नहुँदो रहेछ।
त्यो चाहिँ हामी प्रत्यक्ष अहिले भएको श्रमदानबाट देख्न सक्छौँ। एकैचोटि काम सरेर अघि बिहान यतातिर गरेको काम एकैछिनमा सरेर हामी माथि यो सेक्सन पनि सकेर अहिले माथिल्लो सेक्सनमा छौँ। र यहाँ हेर्नुहोस्, उहाँहरू अझै पनि यही सेक्सनमा दुईजनाले के के गरिराख्नु भएको छ है। कन्टिन्यू खाना खानु नगई नगई पनि काम गरिरहेको थियो। यो सबै भनेको आफ्नो ठाउँप्रतिको एउटा योगदान गर्नलाई आफूमा भएको जोस हो। ल यो पारी अस्ति जति भत्क्यो त्योभन्दा खतरा राम्रो बन्यो। त्यो अस्तिको जुन भत्केकोले ठुलो सिख, ठुलो ज्ञान दिएर गएको छ। मान्छेले सानोतिनो केयरलेस गर्दाखेरि ठुलो क्षति हुन सक्ने सम्भावना देखेर एउटा चेतावनी दिएर अहिले यो सेक्सन एकदम डबल डबल लेयर लागेर अब पूर्ण रूपमा पहिला यहाँ पहिला यो क्षेत्रमा त लाउने काम भइरहेको थियो भने अहिले यो माथिल्लो सेक्सनमा यो माथि है यो पनि ब्लक भयो भनेपछि अहिले यो तलै लाइनै तलसम्मै त्यो पुलसम्मै अब सेफ्टी अप्नाइएको छ। कुनै पनि कुराले राम्रोका लागि हुन्छ भन्ने कुरा यो एउटा उदाहरण हो। अन्तिम चरणमा चाहिँ अब यहाँको हामी चिया टक्क खाने हो। यहाँको बहिनीको 25 रुपियाँ कप, एकदम मिठो बाक्लो दुधमा हुन्छ। ओके, चिया सिया खाइयो। चिया खाएर अब फर्किने क्रममा आजको श्रमबार मनाइयो रमाइलो गरी। तपाईँहरूले पनि पक्कै पनि भिडियो हेरेर मनोरञ्जन लिनुभयो भन्ने विश्वास लिँदै आजको ब्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye. Take care.